पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले निजामती कर्मचारी, सुरक्षा कर्मचारी र पूर्व गृहमन्त्री रमेश लेखकसँग फेस टु फेस बयान लिएको थियो। पूर्व गृहमन्त्री लेखकले आयोगको कार्यालयमै पुगेर 2 दिनसम्म घटनाको बारेमा विस्तृत बयान दिएका हुन्। तर जेनजी आन्दोलनका क्रममा ठूलो मानवीय क्षति हुँदा देशको कार्यकारी प्रमुख रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई भने आयोगले बयानका लागि बोलाउनु त परे जाओस्, कर्मचारी पठाएर ओलीको अडियो रेकर्ड गरेर बयानको औपचारिकता पूरा गर्यो। सुरुदेखि नै आयोगलाई बयान नदिने अडान लिँदै आएका ओलीको लिखित बयानका लागि 50वटा प्रश्न बोकेर गएको सहसचिवको टोलीलाई ओलीले आफ्नो भनाइ दिएर जान भनेपछि सो टोलीले अडियो रेकर्ड गरेर ल्याएको बुझिएको छ। आयोगले ओलीसँग भदौ 23 गते पूर्व सामाजिक सञ्जाल बन्द, सुरक्षा निकायले दिएको पूर्व सूचनालाई गम्भीरतापूर्वक नलिएको, 23 गते प्रहरीको गोलीले जेन्जीहरूको मृत्यु हुँदा पनि राजीनामा नदिएको, सेनाको भूमिका लगायतका प्रश्न गरेको छ। ती सबै प्रश्नको ओलीले अडियोमा बोलेरै जवाफ दिएका हुन्। यसअघि प्रधान सेनापति अशोकराज सिगदेल, पूर्व प्रहरी महानिरीक्षक चन्द्रकुबेर खाकपोङ, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र अहिलेका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीसँग बयान लिइसकेको आयोगले तत्कालीन सरकार प्रमुखका हैसियतमा ओलीले के गरे भनेर सोधिएको प्रश्नमा दिएको जवाफलाई पनि आधार मानेर ओलीको बयान लिएको हो। ओलीले जवाफमा आफूलाई सुरक्षा निकाय विशेष गरेर नेपाली सेनाले असहयोग गरेको आरोप लगाएका छन्। सुरक्षाकर्मी बाहेक पूर्व गृह सचिव, तत्कालीन सञ्चार सचिव, कारागारबाट नक्कली कागजात बनाएर निस्किएको आरोप लागेका रवि लामिछानेदेखि जेनजी प्रतिनिधिहरूसम्म गरेर 150 भन्दा बढीको बयान लिइसकेको छ। आयोगले अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा र पुष्पकमल दाहालसँग पनि बयान लिने भएको छ। दाहाल र देउवासँग उनीहरूको घरमा आगो लगाइएकोदेखि पैसा जलेको सम्मको विषयमा बयान लिने बुझिएको छ। त्यस्तै भदौ 24 गतेको घटनामा तत्कालीन माओवादी पार्टीको संलग्नताबारे पनि दाहालसँग बयान लिन सकिने बुझिएको छ। सिंहदरबार, सर्वोच्च अदालत लगायतका भवनहरूमा आगो लगाउन उच्च प्रज्वलनशील केमिकल प्रयोग भए नभएको विषयमा भइरहेको फरेन्सिक टेस्टको रिपोर्ट पनि आउन बाँकी नै छ। त्यसो त सरकारले बयान सकिएका राजनीतिक नेताहरू र कर्मचारीहरूको स्थान हद पनि फुकुवा गर्दै लगेको छ। पछिल्लो पटक आयोगको सिफारिसमा सरकारले तत्कालीन प्रधानमन्त्री ओलीको स्थान हद फुकुवा गरेको हो। निर्वाचनको वातावरण बनाउन भन्दै सरकारले आन्दोलनमा भएको चरम दमनको आरोप लागेकाहरू विरुद्धको स्थान हद फुकुवा गरिरहेको हो। राजनीतिक नेतृत्वसँगको बयानको औपचारिकता र स्थान हद फुकुवाले आयोगको प्रतिवेदन पनि औपचारिकतामा मात्रै आउने त होइन भन्ने आशंका पनि गर्न थालिएको छ। इमेज समाचारका लागि रमेश धमला, काठमाडौँ।